जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामुलक टेलिचलचित्र विदेशको दोस्रो भाग लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। दाङ घोराई उपमहानगरपालिका 11बाट नियन्त्रित लागौषध 6 केजी 100 ग्राम अफिमसहित एकजनालाई प्रहरीले फागुन 3 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा रोल्पा थवाङ गाउँपालिका 5 का प्रकाश घरती रहेका छन्। जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरीले घरतीलाई उक्त परिमाणको लागौषध सहित फेला पारी पक्राउ गरेको थियो। लागौषध नियन्त्रण ब्युरो कोटेश्वरले काठमाडौँका विभिन्न स्थानबाट नियन्त्रित लागौषध सहित 9 जनालाई पक्राउ गरी फागुन 2 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा गोर्खा अजिरकोट गाउँपालिका 2 का चिचकुमार गुरुङ, रौतहट मौलापुर नगरपालिका 9 का दुःख कुमार यादव, रौतहट फतुवा विजयपुर नगरपालिका 2 का अरविन्द मुखिया, सुनसरी इनरुवा नगरपालिका 6 का गोपाल निरौला, सिन्धुपाल्चोक चौतारा साँगाचोक गढी नगरपालिका 11 का मानबहादुर तामाङ, काभ्रे नमोबुद्ध नगरपालिका 8 का सुभाष श्रेष्ठ, काभ्रे तेमाल गाउँपालिका 6 की सीता राणा मगर, काठमाडौँ बागबजारकी कमला लामा र भारत बिहारका गोविन्द पोद्दार रहेका छन्। उनीहरूको साथबाट प्रहरीले अवैध लागौषध एम्फेटामाइन 222 ग्राम, नियन्त्रित लागौषध डाइजेपाम 928 एम्पुल, बुप्रेनोर्फिन 782 एम्पुल, फेनार्गन 684 एम्पुल, लुपिजेसिक 76 एम्पुल र नगद 90,500 रुपैयाँ बरामद गरेको थियो। अबको पालो विभागीय गतिविधि। नेपाल सरकार गृह सचिव स्तरको 2077 माघ 26 र 28 गतेको निर्णय अनुसार प्रहरी नायब उपरीक्षक र प्राविधिक प्रहरी निरीक्षक पदमा पदोन्नति हुनुभएका 60 जना प्रहरी अधिकृतहरू दर्जानी चिन्हद्वारा सुशोभित हुनुभएको छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले प्रहरी प्रधान कार्यालयमा माघ 29 गते आयोजित एक समारोहबीच पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको थियो। दर्जानी चिन्हद्वारा सुशोभित हुनेहरूमा प्रहरी नायब उपरीक्षक पदमा पदोन्नति हुनुभएका 46 जना मध्ये 38 जना र विभिन्न समूहको प्राविधिक प्रहरी निरीक्षक पदमा पदोन्नति हुनुभएका 23 जना मध्ये 22 जना प्रहरी अधिकृतहरू हुनुहुन्छ। पदोन्नति हुनुभएका 8 जना प्रहरी नायब उपरीक्षकहरू र 1 जना प्राविधिक प्रहरी निरीक्षक हाल युएन मिसनमा कार्यरत रहनुभएको छ। समारोहमा प्रहरी महानिरीक्षक थापा छेत्रीले पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई बधाई तथा शुभकामना दिनुहुँदै आगामी दिनमा सामना गर्नुपर्ने चुनौतीलाई मनन गरी नियमित रूपमा भएको कार्य सम्पादनमा बढोत्तरी गर्दै सङ्गठनको ओज तथा छविलाई निरन्तरता दिन सम्पूर्ण प्रहरी कर्मचारीहरू लागि पर्नुपर्ने बताउनु भएको थियो।
अबको दिनहरू निर्वाचनको सन्निकट छ र अबका दिनहरू राजनैतिक संवेदनशीलताका दिनहरू हुनेछन्। त्यसैले पनि यहाँहरूले एउटा नियमित रूपमा गर्नुभएको प्रहरी कार्य र कार्य सम्पादनमा बढोत्तरीको जरुरी छ र हामीले त्यो कुरालाई बढोत्तरी गर्न सक्यौँ भने सङ्गठनले आजसम्म कायम गरेको ओज र छविलाई निर्विकार रूपमा कन्टिन्यू गर्न सक्छौँ। यो अभियानमा तपाईँहरूले सतत रूपमा लागि पर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु।
कार्यक्रममा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले संगठनले लिएको उद्देश्य प्राप्तिका लागि सदैव ऐक्यबद्ध भई नयाँ ऊर्जाका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
आज दर्जानी चिन्हबाट सुशोभित हुने हामी सम्पूर्ण प्रहरी नायब उपरीक्षक तथा प्राविधिक प्रहरी निरीक्षकहरूबाट यस पदोन्नतिले उत्साहका साथ कुशलतापूर्वक जिम्मेवारी वहन गर्ने विश्वास दिलाउँदै उत्कृष्ट कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीको प्रमुख आतिथ्यमा माघ 29 गते आयोजित एक समारोहबीच राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको 65औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक छेत्रीले प्रहरी निरीक्षक आधारभूत तालिम 180औं समूह, Post Graduate Diploma in Police Science 11औं समूहका उत्कृष्ट प्रहरी निरीक्षकहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। साथै नेपाल प्रहरीको प्रशिक्षण क्षेत्रमा योगदान पुर्याउनुहुने अवकाशप्राप्त प्रहरी निरीक्षक कोमल बहादुर थापालाई लाइफ टाइम अचिभमेन्ट अवार्ड तथा नगद पुरस्कार प्रदान गर्नुभएको थियो। यसैगरी प्रहरी महानिरीक्षक थापा छेत्रीले नेपाल प्रहरी सेवामा रही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सङ्गठन र देशको प्रतिनिधित्व गर्दै कराते खेलमा महत्त्वपूर्ण योगदान पुर्याए बापत 2077 माघ 28 गतेको निर्णयअनुसार प्रहरी हवलदारबाट प्रहरी सहायक निरीक्षक पदमा बढुवा हुनुभएका मन्देकाजी श्रेष्ठलाई दर्जानी चिन्हबाट सुशोभन गर्नुभएको थियो। समारोहमा प्रहरी महानिरीक्षक थापा छेत्रीले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जद्वारा प्रकाशित प्रेरणाको लोकार्पण समेत गर्नुभएको थियो। प्रहरी महानिरीक्षक थापा छेत्रीले प्रहरी कर्मचारीहरूमा प्रशिक्षणको क्रममा सिकाइएको ज्ञान 30 वर्षसम्म अक्षुण्ण राख्न सक्ने गरी प्रदान गर्न सकियो भने त्यो उच्चतम प्रशिक्षण हुने चर्चा गर्नुहुँदै त्यसतर्फ प्रतिष्ठान क्रियाशील हुनुपर्ने बताउनु भएको थियो।
प्रहरी कर्मचारीहरूमा नलेज भर्ने अवस्थामा अथवा स्किल प्रदान गर्ने अवस्थामा त्यो नलेज र स्किललाई 30 वर्षसम्म अक्षुण्ण राख्न सक्ने एटिच्युड पनि दिन सकियो भने त्यो उच्चतम प्रशिक्षण हुन्छ भन्ने मलाई लाग्छ र यसतर्फ यहाँहरू क्रियाशील हुनुहुनेछ भन्ने पनि मेरो आग्रह हो।
नेपाली सेना सैनिक कमान्ड तथा स्टाफ कलेज शिवपुरीमा तालिमरत सिसम 27 का 69 जना अधिकृतहरूबाट फागुन 5 गते प्रहरी प्रधान कार्यालयको अवलोकन भ्रमण सम्पन्न भएको छ। सो क्रममा अधिकृतहरूले प्रहरी प्रधान कार्यालय स्थित कमान्ड सेन्टर, केन्द्रीय पोलिग्राफ शाखा, डाटा सेन्टर, केन्द्रीय फोरेन्सिक ल्याब र सङ्ग्रहालय समेतको अवलोकन गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले तालिमरत अधिकृतहरूले प्रहरी प्रधान कार्यालय भ्रमण गरेकोमा खुसी व्यक्त गर्नुहुँदै सबै सुरक्षा निकायबीच आपसी सहयोग र समन्वय भएर नै यसबाट शान्ति सुरक्षा एवं विपद व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्न सकेको बताउनु भएको थियो। उक्त अवसरमा प्रहरी उपरीक्षक सबिन प्रधानले नेपाल प्रहरीको काम, कर्तव्य र वर्तमान अवस्थाबारे प्रस्तुतिकरण गर्नुभएको थियो। यसैगरी प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले जिल्ला प्रहरी कार्यालय रामेछापको नवनिर्मित कार्यालय भवन र ब्यारेक भवन फागुन 9 गते आयोजित एक कार्यक्रमबीच उद्घाटन गर्नुभएको छ। प्रहरी महानिरीक्षक थापा छेत्रीले नवनिर्मित भवन तथा कार्यालय परिसरको निरीक्षण गर्नुका साथै भवन निर्माण कार्यमा उल्लेखनीय सहयोग पुर्याउने 4 जना महानुभावहरूलाई प्रशंसा पत्र समेत प्रदान गर्नुभएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक थापा छेत्रीले प्रहरीका भवन केवल प्रहरी बस्ने घर मात्रै नभएर यस्ता भवन आम नागरिकका विश्वास र भरोसाको प्रतीक समेत भएकोले निरोवर्दीले कहिले पनि दिन र रात झरी र ठन्डीको बहाना गर्न नपाउने चर्चा गर्नुभएको थियो। महिला आसरा सुधार केन्द्र तिलगङ्गाको दोस्रो वार्षिक उत्सव कार्यक्रम सोही केन्द्रकी अध्यक्ष श्रीमती सृजना थापाको प्रमुख आतिथ्यमा फागुन 4 गते सम्पन्न भएको छ। उक्त अवसरमा केन्द्रकी अध्यक्ष थापाले केन्द्रकी पूर्व अध्यक्ष प्रमिला खनाललाई सम्मानपत्र प्रदान गर्नुभएको थियो। साथै केन्द्रलाई निरन्तर सहयोग गर्ने व्यक्तिहरूलाई प्रशंसा पत्र र नगद पुरस्कार तथा केन्द्रको सुरक्षा एवं व्यवस्थापन कार्यमा सहयोग गर्ने प्रहरी कर्मचारीहरूलाई नगद पुरस्कार प्रदान गर्नुभएको थियो। कार्यक्रममा केन्द्रकी अध्यक्ष थापाले लागौषधको दुरुपयोग विरुद्ध जनचेतनामूलक कार्यक्रम गरी उपचार तथा पुनर्स्थापनामा सघाउँदै लागौषध मुक्त समाजको निर्माण गर्नु केन्द्रको प्रमुख उद्देश्य रहेको बताउनु भएको थियो।
लागु औषधको दुरुपयोग विरुद्ध अभिमुखीकरण कार्यक्रम, सामुदायिक कार्यक्रम, चेतनामूलक कार्यक्रम, उपचार तथा पुनर्स्थापन सघाउ कार्यक्रम र शिक्षक, विद्यार्थी, अभिभावक साथै सरोकारवाला समक्ष अभिमुखीकरण कार्यक्रम नै यस केन्द्रको प्रमुख उद्देश्य हो भन्न चाहन्छु।
उक्त कार्यक्रममा केन्द्रमा उपचाररत सदस्यहरूले विभिन्न सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। अबको पालो खेलकुद गतिविधि। टाइगर कप आमन्त्रित राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। पोखरा रङ्गशालाको भलिबल कोर्टमा भएको फाइनल खेलमा विभागीय टोली एपीएफलाई 25-22, 25-22 र 25-21 को सोझो सेटले पराजित गर्दै नेपाल पुलिस च्याम्पियन बनेको हो। च्याम्पियन बनेको नेपाल पुलिस क्लबले ट्रफी तथा मेडलसहित नगद 1,50,000 रुपैयाँ प्राप्त गरेको छ। यसैगरी पुरुषतर्फ भएको खेलमा नेपाल प्रहरीले तेस्रो स्थान हासिल गरी नगद 35,000 रुपैयाँ प्राप्त गरेको छ। प्रतियोगितामा नेपाल प्रहरी क्लबको उषा भण्डारी सर्वोत्कृष्ट खेलाडी घोषित हुँदा नेपाल प्रहरीकै उत्कृष्ट सटरमा कमला पुन, उत्कृष्ट डिफेन्डरमा शान्तिकला तामाङ र उत्कृष्ट प्रशिक्षकमा रूपेश विष्ट घोषित भएका छन्। काठमाडौँमा सञ्चालित राष्ट्रिय महिला लिग फुटबल प्रतियोगितामा नेपाल प्रहरीले तेस्रो स्थान हासिल गर्दै नगद 5 लाख रुपैयाँ प्राप्त गरेको छ। माघ 7 गतेदेखि फागुन 7 गतेसम्म सञ्चालित प्रतियोगितामा उत्कृष्ट गोलकिपरको उपाधि नेपाल प्रहरीकी उषा नाथ र उत्कृष्ट डिफेन्डरको उपाधि नेपाल प्रहरीकै अमिता जैसीले हासिल गर्दै नगद 50-50 हजार रुपैयाँ प्राप्त गरेका छन्। उक्त प्रतियोगितामा जम्मा 7 टिम सहभागी रहेको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामुलक टेलिचलचित्र विदेशको दोस्रो भाग।
बरु तिमी कलेजबाट छिट्टै घर आउनु नि, समय ठिक छैन।
हस् बाबा, हजुर चिन्तै नलिनुहोस् न, अब त म पनि कलेज पढ्ने भइसकेँ नि।
रिना खोइ त, त्यसलाई कलेज जानु पर्दैन नि।
अघि नै खाना खाएर गइसक्यो नि कलेज, अहिलेसम्म बसिरहेको छ त।
ए।
अनि साथीहरू सबैको पढाइ पनि सकिन लाग्यो, अब के के गर्ने प्लान छ त?
तिम्रो जस्तो पढाइ राम्रो भए त यतै केही गर्ने सोच बनाउँथे, तर के गर्नु, आफू त विदेश उड्ने सोच छ। तपाईँले त विदेश पठाउने काम गर्नुहुन्छ होइन र?
हो नानी, तिमीले ठिक सुनेछौ। बरु तिमी पनि विदेश जाने हो कि?
मेरो घरमा पनि आइराखेको थियो छोरीलाई विदेश पठाउनु पर्यो भनेर, मैले त हुँदैन भनेर थर्काएर पठाइदिएँ। त्यस्ता मान्छेहरूको त छाया पर्न पनि दिन हुँदैन।
हुन त हो नि दिदी, मेरी छोरी पनि विदेश जान्छ भनेर घर किचकिच किचकिच गरे गरे गर्छे।
हेर, मैले भने मान्छे हो भने त छोरीलाई विदेश नपठाऊ, के विदेशमा चाहिँ रुखा पैसा फल्छ र टप्प टप्प टिपेर लिएर आउने?
अब विदेश पठाउनलाई त्यति सजिलो छ र शमशेर बाबु, पैसा पनि त हुनु पर्यो नि।
म यहाँ बसेर पनि त के गर्ने भन्नुहोस् त, म त जसरी भए पनि विदेश जाने हो।
ल अब छोरीको इच्छा नै विदेश जाने छ भने मैले के भन्नु त? अब पैसा त जसरी भए पनि जोडदाम गर्नै पर्ला नि।
खै हाम्रा गाउँका केटीहरू पनि विदेश जाने भनेर खुब चम्किराखेका छन्, खै के हुन्छ कुनि।
ल देख्यौ, यदि नेपाल प्रहरी नभइदिएको भए आज तिनीहरूको के हालत हुन्थ्यो होला।
हो नि बुवा, प्रहरीहरू छन् र त आज यो देशमा अपराध रोकथाम भएका छन्। त्यसैले म पनि प्रहरी बन्छु र देश र जनताको सेवा गर्छु।
हिजो टेलिभिजनमा प्रहरी अनुरोध कार्यक्रम आएको थियो, त्यसमा हामी जस्ता केटीहरूलाई विदेश पठाइदिन्छु भनी बेच्न लगेका रहेछन्। धन्न प्रहरीले ती केटीहरूको समयमै उद्धार गरेछ र त्यो पठाउने व्यक्तिको खोजी भइरहेको छ रे। हेर, अझै पनि समय छ, सोच विचार गर अनि जाने नै भए नेपाल सरकारको प्रक्रिया पुरा गरेर जाऊ है।
ल छोरी, आफ्नो ज्यानको ख्याल राख्नु, बाबालाई नबिर्सिनु फेरि।
ल छोरी, पुग्ने बित्तिकै फोन गर है।
हस् बाबा, हजुर टेन्सन नलिनुहोस्।
भाग्यमानी हुनु। ल गाडी पनि छुट्ला, गाडी छुट्ला। ल ल।
छिन्। ल अल the best है सबैजनालाई, राम्रोसँग जाऊ है जुना र रञ्जना, अनि पुगेर बेला बेलामा सम्झिँदै गर है। ल शुभ यात्रा, बाई।
तल झर्नु हजुर,
नयाँ बस पार्क आइपुग्यो, झर्नुहोस्।
झर्नुहोस् हजुरहरू, सामान चुप्ला है हजुरहरूको सामान हेर्नु होला सामान।
उहाँ हाम्रो पुतली दिदी।
नमस्ते, के छ अनि बहिनीहरू आरामै आउनुभयो? सन्चै हुन्छ नि? ल ठिकै छ, राम्रो गरी आउनु छ, खुसी लाग्यो। आउनु जाउँ ल।
ल तिमीहरू आराम गर, थकाइ पनि लाग्यो होला। विदेशको बारेमा सबै उहाँलाई थाहा छ, बसेर सल्लाह गरौँला। ल आराम गर। हेर्नुहोस्, अब यिनीहरूको बुवा आमाले शमशेर भाइ ल तेरो जिम्मा है भनेर यिनीहरूलाई पठाएको छ। अब उनीहरूलाई यति राम्रो काम दिनु पर्यो कि, यति राम्रो दिनु पर्यो कि चट्ट भोलि गएर शमशेरले पठाएको भन्ने खालको काम हुनु पर्यो।
चिन्ता लिनु पर्दैन। अनि बहिनीहरू, तिमीहरू जस्तै दुःख पाएर म पनि कुनै दिन आएको थिएँ विदेश जानको लागि। मैले पनि दुःख गरेको छु र दुःख म बुझ्छु। म राम्रो गरी राम्रो ठाउँमा पठाइदिन्छु र धेरै वर्ष भयो यो लाइनमा काम गरेको। ढुक्क हुनुहोस् तपाईँहरू।
ल अब हामी मेन पावर गएर आउँछौँ। खाजा र खाना तिमीहरूलाई तल भनिदिन्छौँ, भोक लाग्यो भने तल गएर खाने है त।
हुन्छ नि काका, तर अलि चाँडै आउनु होला है।
आइहाल्छौँ नि। ल हामी लाग्यौँ है त, बस्ती गएर।
ल बहिनीहरू, थकाइ लागेको होला, टेन्सन लिनु पर्दैन, रेस्ट गर्दै गर्नु। हामी एकछिन बाहिर गएर मेन पार्क गएर आउँछौँ है।
मलाई त अलिक छिटो भिजा झार्ने हुन्छ। हजुर, म सक्दो प्रयास गर्छु।
नमस्ते सर।
नमस्ते हजुर, बस्नु हजुर, बस्नु।
हस्
हस् सर, म लागेँ। हस् हजुर। के छ त खबर? ती दुईजना नानीहरू आए त?
हजुर, आज मात्रै शमशेर भाइले लिएर आउनुभएको छ।
ल ठिक छ, त्यस्तै गर्नु ल तपाईँहरूले, बुझ्नुभयो? ए लिनुहोस् दुईजना नानीहरूको पासपोर्ट।
हुन्छ त, हामी त्यसै गरौँ है त।
हुन्छ।
नमस्ते। हस् त।
सुत्ने होइन र भने अब यत्रो रात बितिसक्यो, कति बसिराख्ने?
के गर्नु, छोरी गएको यत्रो दिन बसेको काठमाडौँ, एकल फोन पनि गर्दिनँ, निन्द्रै लाग्दैन हौ कि।
कहाँ बसिया छे, के गरेका छे, आफन्त पनि कोही छैन काठमाडौँमा।
त्यही त
फोन त आयो त, छोरीकै हो कि?
म गरेँ कि हेर्नु त।
नयाँ नम्बरबाट आएछ। हेलो
हेलो बुवा,
ए छोरी, होइन के हो तिमीहरूको पारा? गएको यत्रो दिन भइसक्यो, यहाँ आमा छरपट्या छरपट्टै छ, पिर माने मानै छ, यसो फोन सोन पनि गर्नु छैन।
हामी काठमाडौँमै छौँ बुवा, टेन्सन लिनु पर्दैन, सबै ठिकै छ यहाँ।
अँ अनि तिमीहरू विदेश चाहिँ कहिले जाने भयो त?
खै शमशेर दाई र एकजना दिदी मेन पावर जानुभएको छ, सायद चाँडै होला नि।
ल ल ल, जाने बेला खबर गर्नु नि फेरि। अनि तिम्रो साथी त्यो जुनाको के छ नि हाल खबर?
उसको पनि ठिकै छ।
ल ख्याल राखेछ है। ल ल।
सुन्नुहोस् न, कहिले जाने भएछ छोरी?
खै अझै एक दुई दिन लाग्छ भन्दै थिएँ।
सुन्नुहोस् न, मलाई त कता कता डर लाग्न थालेको छ।
के सोचे कि यस्तो? हेर, जे हुन्छ राम्रै हुन्छ।
सपना पनि नराम्रो देख्न थालेको छु, कतै केही भइहाल्यो भने।
किन पिर माने कि यस्तो? हेर, यस्तो कुरा बोल्न हुँदैन। जे हुन्छ राम्रै हुन्छ। हाम्रो छोरी त्यति छैन। बरु अब सुतौँ, रात पनि छिप्पिसक्यो, सुतौँ।
ए तपाईँहरू
सरी है, कामले गर्दा 4-5 दिन आउन पाइएन। बसाइ त राम्रै छ नि।
राम्रै छ।
हुन्छ,
फोन त एकचोटि गर्नुपर्छ नि दाई। अनि दिदी हजुर पनि त हामीसँगै आएर बसिदिनु भएको थियो भने हामी पनि त एक्लै हुन्न थियौँ नि।
ल ल, यी सब कुरा छोड, बरु एउटा खुसीको खबर सुन। तिमीहरू पर्सि नै विदेश उड्ने भयो नि। दिदी, यिनीहरूको पासपोर्ट भिसा दिउँ त।
ल राम्ररी बस्नु है, हामी फोन गर्दै गर्छौँ है।
ल गएँ है, पर्सि एयरपोर्टमा भेटौँला। ल अब तिमीहरू जाऊ, अनि दिल्ली एयरपोर्टमा तिमीहरूलाई लिन प्रभु दाइ आउनुहुन्छ है त।
अनि हामी त कुवेत जाने होइन र काका, फेरि दिल्ली किन नि?
अरू पनि छन् तिमीहरू जस्तै कुवेत जाने, अनि तिमीहरूको पनि चिनजान भयो भने साथी हुन्छ, तिमीहरूलाई नै सजिलो हुन्छ। त्यहाँ केही घन्टाको ट्रान्जिट हुन्छ, अनि त्यहाँबाट अर्को प्लेनमा कुवेत जाने।
अनि हामीले प्रभु दाईलाई चाहिँ कसरी चिन्ने त?
त्यहाँ तिमीहरूको नाम लेखेको प्ले कार्ड लिएर उभिएको हुन्छ, अनि तिमीहरूले चिनिहाल्छौ नि।
अनि म उता फोन पनि गरिदिन्छु। अहिले फ्लाइटको समय पनि भयो, तिमीहरू जाऊ, चिन्ता नल्याऊ। ल त शुभ यात्रा।
छोरीले घर छोडेर गएको पनि यति लामो समय भइसक्यो, केही खबर छैन। बरु शमशेरलाई एकचोटि फोन पो गर्ने हो कि?
त्यही त रामेशजी, एकचोटि फोन गरेर हेरौँ न।
गर्नुहोस् न त।
बाबुले ठिकै भन्नुभयो, एकचोटि फोन त गरेरै हेर्नु पर्यो।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ छ।
किन फोन लागेन?
के मोबाइल त स्विच अफ पो भन्छ।
शमशेर बाबु त्यति धेरै फटा होलान् जस्तो त लागेको थिएन, कहाँ होलान् अहिले? हे भगवान्, हाम्रो छोरीहरू के गर्दै होलान् है?